यो लट्ठी किन त?
भगाउनको लागि रोड सफा गर्ने। अरे दादा यस्तो मान्दैन यिनीहरू। ल मान्दैन कि यिनीहरू?
अनि लट्ठीले हान्ने नि त।
होइन, मान्छे चाहिँ आटोलाई भगाएर हान्नुपर्छ। होइन दाजु, के भने उहाँ लगाएर यहाँ भागिहाल्यो। अब त हुवाले यहाँ भगाएर पहिले पीछे के ओए वहाँ जाके भगाना उनका लोग का। भैया अबे हम लोग कबू यहाँ खड़े रहे तो यहाँ भगाए तो हुआ अंदर पार्किङ में लगा।
यो हो नेपालगञ्जको भारतसँग जोडिएको जमुनाह नाका। भारत आउजाउ गर्ने यात्रुहरू बोक्नका लागि यहाँ ई-रिक्साहरूको मेला लाग्छ। ई-रिक्साहरूको सडकमा भिड लाग्न नदिनका लागि सडक किनारमा पार्किङ व्यवस्थापन गर्ने गरी नेपालगञ्ज उपमहानगरपालिकाले स्नेहा मानव कोल्ड स्टोरलाई ठेक्का दिएको छ। नेपालगञ्ज भन्सार अगाडिको सडकमा एक दिनभरि पार्किङ गरेको 20 रुपैयाँभन्दा बढी शुल्क लिन पाइँदैन। तर स्नेहा मानव कोल्ड स्टोरले ई-रिक्साको सुरक्षाका लागि भन्दै सडकको पश्चिमपट्टि सडक किनारमा पार्किङ गरेको थप 10 रुपैयाँ प्रतिपटकका दरले अतिरिक्त शुल्क उठाउँछ। अर्थात् 20 रुपैयाँ दिनभरिको र 10 रुपैयाँ प्रतिपटक। यसका लागि स्नेहले मुख्य कुपनभन्दा फरक 10 रुपैयाँको फर्जी कुपन पनि बनाएर रिक्सा चालकहरूसँग असुली गरिरहेको छ।
अनि यो 10 रुपियाँ यता तिरेको तपाईँले तिर्नु भएको छ?
उता तिर्नुपर्छ नि त, भित्र लगाएको।
किन तिर्ने त्यहाँ?
अब मान्दै मान्दैन, जबरजस्ती गरेर लिन्छन् त, झगडा गर्छन् फेरि।
कसले गर्छ जबरजस्ती?
यही समितिवाला।
उनीहरू त भन्छन् हामी जबरजस्ती गरे होइन, इच्छाले दिन्छन् भन्छन्।
होइन, भित्र लगाएको त लिइहाल्छन्, भित्र छिरेको नि पैसा लाग्यो।
अनि तपाईँलाई थाहा छ कि छैन यता 20 रुपियाँ तिरेपछि यता तिर्नु पर्दैन भनेर?
थाहा छ, तर अब के गर्नु दाजु, अब तिनीहरू त्यस्तै गर्छन् भने अब के गर्नु त? अब मिल्ने हिँड्नु पर्यो हामीलाई।
कसले देखाउँछ दादागिरी?
यिनीहरू देखाउँछ, कसले देखाउँछ? दादागिरी त हेराउँछ नि, हान्छन् पड्काउँछन्।
अनि अब तपाईँले
अब रिक्सावाला एकै छैन नि, एकता छैन नि त के गर्ने एक्लै?
अब बाटोमा रोकिदिनु भयो भने त
त्यो त ठिक छ, हामी गल्ती गऱ्यौँ आज, त्यो त भयो बेग्लै कुरा हो। तर यहाँ त अब जब नदियो भने त झन् गाली गर्छन्, हान्छन् बिचरालाई पकटियाको।
हानिदिन्छन्।
अनि त बिहान दुईटाले त यहीँ त हाने हाने।
अनि पुलिसलाई भन्नुहुन्न, हान्न त पाइन्न त कसैले पनि।
पुलिसले पनि केही बोल्दैन त के गर्ने? पुलिस त्यहाँको पक्षमा हुन्छ, पुलिसवाला पनि त्यहीको पक्षमा हुन्छ, त्यसै समितिवालाको पक्षमा।
कसको पक्षमा? कुट्नेसम्म पनि हुन्छ।
अन्त के गर्ने त? अब एक्लैमा के गर्न सकिन्छ? यो रिक्सावाला एक हुनु पर्यो फेरि। एउटा त पिटाइ खान्छ नि त, 50 रुपियाँ हेर्नेवाला हुन्छ नि, ए खुट्टा रिक्सावालासित पैसा लिन्छन्, अरू त कुरै छुट्यो।
त्यही भएर त्यहाँ 10 रुपियाँ किन तिर्ने भनेर यहाँ राखिदिएको।
के गर्ने त? अब 20 रुपियाँ 10 रुपियाँ एकचोटि लगाएर छोड्ने, 20 रुपियाँ 50 रुपियाँ भेट्न भेटिन्छ, 10 रुपियाँ उसलाई तिर्ने, 20 रुपियाँ उहाँ तिर्ने, के मतलब भयो?
तर स्नेहा मानव कोल्ड स्टोरका सञ्चालक कुमार सिंह ठकुरी 20 रुपैयाँको कुपनभन्दा फरक अर्को कुपन आफूहरूको नभएको दावी गर्छन्।
20 रुपियाँ भनेर तोकेकै छ, 20 रुपियाँ भनेर हाम्रो तोकेकै छ।
योभन्दा बढी तपाईँले एक दिनमा लिनुहुन्न एकजनासँग।
योभन्दा एकजनासँग एकपटक अब धेरै अब कलर पनि अब 5-6 कलर बनाएको छौँ। अब भोलि जुन कलर हुन्छ त्यसलाई चाहिँ साँझ सिग्नेचर गरेर मिति हालेर त्यो चाहिँ गरिन्छ।
ओके, तपाईँको आधिकारिक भनेको यो हो, यसभन्दा बाहेक भनेको तपाईँसँग सरोकार छैन।
त्यो भएर चाहिँ अब हामीले योभन्दा बढी चाहिँ यही नै हो, हामीले काटेका छैनौँ, सरोकार छैन। अब त्यो कसैले चाहिँ त्यो जालसाजी गरेर कुनैले हाम्रो नाममा चाहिँ काटेर पैसा कमाउन खोजेको होला, त्यसको लागि हामीले चाहिँ कुनै पनि जानकारी पनि छैन। आधिकारिक रूपमा मैले चाहिँ दिएको पनि छैन, कसैले उ गरेको पनि छैन, मलाई जानकारी भएन यो विषयमा।
यो जुन पछाडि ब्याकग्राउन्डमा छाप देखिएछ नि, यही छाप राखेको एक पटकको 10 रुपियाँ एक्स्ट्रा लिने र त्यसको के भन्ने भने हामी रिक्साको ग्यारेन्टी लिन्छौँ, चोरी भयो भने हामी ग्यारेन्टी लिन्छौँ भनेर भन्ने, प्रति पटक 10 रुपियाँ लिने गरेको।
हो, त्यो विषयमा अब
तपाईँको यो छाप समेत त्यो उसमा देखिन्छ।
यो विषयमा चाहिँ मैले अब म यतातिर व्यस्त भएको कारणले त्यहाँको सम्पूर्ण जिम्मा चाहिँ मेन अब भाइलाई चाहिँ मैले उनलाई पनि खटाएँ। अब नेपाली रिक्साको उपाध्यक्ष पनि र जुन यो ठेक्का टेन्डरको मेरो
हजुरको नाम परिचय बताइदिनु।
नमस्कार, मेरो नाम एजाज अबु जोला हो सर।
पार्टनर।
त्यहाँका चाहिँ स्नेहा मानव कोल्ड स्टोर मार्फत जुन चाहिँ तल ठेक्का लिएको छ नि सर, त्यसमा रेखदेख गर्ने दौदा गर्ने चाहिँ अहिले मैले नै त्यहाँ चाहिँ हेरविचार गरिरहेको छु सर।
20 रुपियाँभन्दा बढी लिन नपाइने नियम हो।
लिन नपाइने हो सर।
तर तपाईँहरूले 10 रुपियाँ त्यो लिँदाखेरि, प्रतिपटक 10 रुपियाँ लिँदाखेरि मान्नुहोस् एकजना त्यहाँ 10 पटक गयो भने उसको एक दिनमा 100 रुपियाँ जान्छ, होइन?
हो, त्यसको विषयमा म भन्छु सर।
त्यो त एक्स्ट्रा गयो नि त एउटा व्यक्तिबाट। त्यो त तपाईँहरूको सम्झौतामा छैन फेरि,
त्यसको विषयमा म भन्छु सर। सम्पूर्ण गरिदिनु ट्राफिक यत्रो खटिँदाखेरि त मान्छे मान्दैनन्, हेर्नुहुन्छ बजारमा त्यहाँ हाम्रो केटाकेटी त हामीसँग झगडै गर्न आउँछन्।
भने एक्स्ट्रा खर्च लाग्ने भएर त्यसबाट कभर गर्न खोज्नुभएको।
एक्स्ट्रा खर्च लाग्छ, हामी त लाग्ने मान्छे लागेकै छौँ सर।
कहिलेकाहीँ पुलिस झगडा हुन्छ, पुलिसको पनि सहयोग लिन्छौँ हामी।
नाइ त्यही त, तपाईँहरू त्यहाँ मान्छे राख्दाखेरि एक्स्ट्रा खर्च हुन थाल्यो, त्यसलाई कभर गर्नलाई
त्यहाँ नै एक्स्ट्रा खर्चको लागि होइन सर। त्यो कस्तो रिक्वेस्ट समस्या रिक्सावालाको रिक्वेस्ट के आयो भनेपछि सर, जस्तो कि चाहिँ हाम्रो सम्बन्ध अनुसार हामी चाहिँ त्यहाँ व्यवस्थापन गर्छौँ, रिक्सावालाको 20 रुपियाँ दिनमा एकचोटि पर्ची काट्छौँ, उहाँहरूलाई उभिने ठाउँ दिन्छौँ सर, त्यहाँ उभ्याउनुहोस्, मान्छे बसाउनुहोस्, जानुहोस्, हाम्रो त्यति सम्झौता हो सर। तर रिक्सावाला के गर्छन् भनेपछि त्यहाँ रिक्सा छोडेर रुबेडिया जान खोज्छन् सामान लिन सर। यहाँबाट रुबेडिया रिक्सा लिएर जान्छन्, अब रिक्सा राखेर रुबेडिया जान खोज्छन्। अब त्यो रिक्सा हेरिदिने त हाम्रो जिम्मेदारी छैन सर, हो सर।
त्यसमा त तपाईँहरूको सम्झौतामै सच्याउनु पर्ने होला नि त। तपाईँहरू त सम्झौतामा नगरेरै 10 रुपियाँ एक्स्ट्रा लिनुभयो भने त पालिकासँग सम्झौतामा 20 रुपियाँ एकजनासँग एक दिनमा लिने भन्नुभएको छ, त्यो लिन पाउनुहुन्छ।
लिने हो पाउँछ।
तर त्यो सम्झौताभन्दा बाहेक तपाईँले 10 रुपियाँ लिनुहुन्छ, 5 रुपियाँ लिनुहुन्छ भने त्यो नगरपालिकालाई जानकारी दिनुपर्छ। या कसरी लिने त त्यो, त्यसको पनि त कुनै कुनै दुई पक्षीय सम्झौता या सरकारी पक्ष त्यसमा सामेल हुनु पर्यो होइन।
यस्तो हो तपाईँको चाहिँ जस्तै यस्तो छ हजुरको चाहिँ
त्यो भएन भने त त्यो एक किसिमको त ठगी नै हो नि ई रिक्सा चालकमाथि।
त्यो अब हजुर
रणमा स्नेहा कोल्ड स्टोरको छाप राखेर दिनुहुन्छ भने त्यो त तपाईँले त मैले यस्तो अर्को कुपन पनि तपाईँले अहिले अघि भन्नुभएको थियो नि, मसँग यो एउटा मात्रै कुपन हो भन्नुभएको थियो, तर त्यहाँ दुईवटा कुपन देखिन्छ तपाईँको, दुई
त्यो के के गरिरहेछ, के के भइरहेछ, कसो भइरहेछ ल
त्यो यस्तो सर, त्यो कुपन कसो, त्यसमा कुनै प्रकारको पैसा सैसा लिने भनेर त्यो हामीले त्यसमा आधिकारिक रूपमा पैसा लिने र रसिद काट्ने हिसाबमा यहाँ काटेर दिन्छौँ नि सर, त्यसरी त्यसमा गराएको छैन।
किसिमको कुपन देखिन्छ।
त्यो रिक्सावाला चाहिँ त्यो भन्दाखेरि
त्यहाँ त एउटा कुपन जस्तो छ, कुपन जस्तो छ, तर यसको छाप छ। त्यो भनेको अघि तपाईँले भन्नुभएको थियो नि स्नेह मानव कोल्ड स्टोरको एउटा मात्रै कुपन छ, योभन्दा हाम्रो कुपन होइन भन्नुभएको थियो,
एकछिन बाहिर।
हो त्यो सर खास स्नेह मानवबाट रिलेटेड छैन सर, त्यो चाहिँ काम गर्ने।
तर त्यो पनि कुपन छ नि त तपाईँसँग त। अब त्यसो भए त त्यो त फेरि झन् इलिगल भइगयो नि।
यसरी अतिरिक्त 10 रुपियाँ तिर्नुपर्ने डरले सडक छेउमा रिक्सा पार्किङ नगरी रिक्सा चालकहरू सडकमै पार्किङ गरिरहेका हुन्छन्। यसले यहाँको सडक अस्तव्यस्त हुन्छ। जुन उद्देश्यका लागि पार्किङ व्यवस्थापनको ठेक्का दिइएको हो त्यसअनुसार काम भइरहेको छैन। अर्कोतिर यहाँ पटक पटक अनधिकृत व्यक्तिहरूले अनधिकृत टिकट बनाएर पार्किङ शुल्कका नाममा असुली गरिरहेका हुन्छन्। केही दिनअघि एकजना सामाजिक सञ्जाल प्रयोगकर्ताले गरेको यो गुनासो हेर्नुहोस्। यसमा प्रशासनले चासो राखेपछि अवैध असुली गर्नेहरू भागेका थिए। अनि यो हो नेपालगञ्ज विमानस्थल। यहाँका सवारी चालकहरू पार्किङ शुल्क अचाक्ली महँगो भएको बताउँदै आएका छन्। शुल्क महँगो भए पनि आफूहरूका लागि ओत लाग्ने ठाउँ र शौचालय समेत नबनाइदिएको उनीहरूको गुनासो छ।
शुल्क चाहिँ एकदमै महँगो छ अन्य एयरपोर्टको तुलनामा। अब अन्त चाहिँ 10 रुपियाँ प्रत्येक अब गाडीको छ भनेपछि यहाँ चाहिँ अब 40 रुपियाँ लिएछ। अब चाहिँ यो चाहिँ घन्टाको चाहिँ 40 रुपियाँ लिएछ।
अन्त भन्नाले कहाँको तुलना गर्नुभएको हजुरले?
अब जस्तै धनगढीको भयो, अब हामीले सुनेको अनि त्यसपछि भैरवाको अब घन्टाको 10 रुपियाँ लिएर छ। अब होइन यहाँ चाहिँ अब यो एयरपोर्टले नै चाहिँ अब ठेक्का आह्वान गरेर चाहिँ ठेक्का लिने उनीहरूले पनि। अब हामीले यहाँ चाहिँ बस्नेको सुविधा छ, न चाहिँ यहाँ खानेपानीको सुविधा छ। अब यहाँ टोइलेटको पनि तपाईँ यति फोहोर छ, हामीले कति बारम्बार भन्दा पनि अब एयरपोर्टको सफाइ गर्नेवाला टोइलेटको त्यत्रो कर्मचारी छ त कहिले एक दिन गऱ्यो भनेपछि महिनौ दिन गर्दैन। हेर्नु त्यहाँ पस्नै नसक्ने छ स्थिति तपाईँ टोइलेटको। अब अहिले चाहिँ नयाँ बनाउनु त बनाइरहेको छ, अब कहिले चाहिँ सुरु हुने हो। अब गर्मीको हालत तपाईँले हेर्नु होला, हेर्नु यहाँ एउटा यो रुख हो, यो रुख पानी परे पनि हामीसँग अब ओत लाउने ठाउँै छैन। हेर्नु यही हो सर, यही हो गर्मीमा बस्ने यही हो, पानी परे पनि यही हो बस्ने, छैन ठाउँै छैन।
गर्मीमा अन्त बस्न दिनु।
अब एउटा त्यो हो, अब त्यो प्रतीक्षालयमा आएका गेस्टहरू अब आएर त्यहीँ बसिरहन्छन्, हामी त कि त गाडीमा बस्नु कि त यही हो हाम्रो बस्ने भनेको हाम्रो।
हामीले त्यहाँ चालकहरूसँग खासमा पार्किङ शुल्कको विषयमा उहाँहरूको धारणा के छ भनेर बुझ्न खोजेका थियौँ। उहाँहरूले अर्को के समस्या देखाउनु भयो भने यहाँ पानी परेको बेला ओत लाग्नलाई ठाउँ पनि छैन, गर्मीमा पनि त्यही एउटा रुख छ, चौतारो छ, त्यहीँ बस्नुपर्छ, पानी परेको बेला त्यहीँ बस्नुपर्छ। अर्को शौचालयको पनि राम्रो व्यवस्था छैन भनेर उहाँले भन्नुभयो। सफा हुँदैन, चिप्लिन्छ, हिँड्नै डर लाग्दो छ भन्दै हुनुहुन्थ्यो। हामी त्यो कस्तो छ त भनेर तपाईँलाई देखाउँछौँ। यो हेर्न सक्नुहुन्छ, शौचालयको हालत प्रयोग गर्ने खालको त रहेनछ, यो त्यहाँ जानु नै डरलाग्दो खालको छ।
विमानस्थलको पार्किङ शुल्क लगायतका विषयमा अहिले उच्च अदालत नेपालगञ्ज इजलासमा सार्वजनिक सरोकारको मुद्दा पनि दायर गरिएको छ।